समुपस्थित सज्जनहरू, आज एउटा अत्यन्त हामी सबैका लागि, हामी सबै निम्बार्क सम्प्रदायका, वैष्णव धर्मका अनुयायीहरू, हिन्दू धर्मका अनुयायीहरूलाई अत्यन्त खुसीको र गर्वको विषय छ र ऐतिहासिक दिन पनि छ। आज यो संस्था जो गोलोकवासी तुलसी शरण देव महाराजज्यूबाट स्थापना भएको यो संस्था आज यस अवस्थामा आएको छ। यस घडीमा म उहाँलाई चाहिँ नमन गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु। त्यस्तै गरी उहाँ पश्चात उहाँका अनुज विद्वान राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भएका यस संस्थाका संरक्षक पूज्यपाद श्री हरिशरण गुरुजी महाराज स्वयं यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि नमन गर्न चाहन्छु। आजको घडीमा उहाँले अब मेरो लागि, यस संस्थाको लागि एउटा उपयुक्त किसिमको उत्तराधिकारी छनौट गर्नुभयो भन्ने निर्णयले अब आफूसँग भएका मलाई लाग्छ सम्पूर्ण अधिकार र आफूसँग भएका कल्पनाहरू, यो संस्थाले गर्न खोजेका उद्देश्यहरू, यसका लक्ष्य र क्रियाकलापहरू परिपूर्ण गर्न मेरा भतिज अथवा हाल उत्तराधिकारी घोषणा हुनुभएको कृष्णशरण उपाध्याय शास्त्रीज्यूलाई उहाँले उपयुक्त ठानेर आज चाहिँ घोषणा गर्नुभएको छ। यो अत्यन्त राम्रो हामी सबैका लागि एउटा हर्ष र उल्लासको विषय छ। त्यसैले म यहाँ सबैलाई के अनुरोध गर्दछु भने नवनियुक्त उत्तराधिकारी प्राप्त गर्नुभएका श्री कृष्ण शरण उपाध्याय शास्त्रीज्यूलाई एकपटक ताली पिटेर सबैले उहाँलाई चाहिँ स्वागत गरौँ।
चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। यस उत्तराधिकारी घोषणा समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न मठ मन्दिरका महन्त, स्थान प्रमुखज्यूहरू एवं उपस्थित हुनुभएका सम्पूर्ण धर्मानुरागी भक्तिमती माता एवं बुवाहरू, यहाँहरू सबैमा म श्री राधा सर्वेश्वर भजनाश्रम देवघाटको तर्फबाट हार्दिक जय श्री राधेको अभिवादन गर्छु। जय श्री राधे। आज अति खुसी लागेको छ, किन भन्दा हुन त यो सबै बनाउने श्रेय भनेको हाम्रो नेपालको पहिलो जगतगुरु भगवत शरण देवाचार्य महाराज हुनुहुन्छ। उहाँले नेपालमा निम्बार्क वैष्णव धर्मको प्रचार प्रसार गर्नुभयो र उहाँले तिनवटा सुयोग्य शिष्य हरिदास देवाचार्य महाराज, तुलसीचरण देवाचार्य महाराज, हरिशरण देवाचार्य महाराज र रूपशरण देवाचार्य महाराज, यी चारजनालाई उहाँले जन्माउनु भयो। जसले गर्दाखेरिमा हरिदासजीले वृन्दावन लामीहाल जस्ता ठाउँमा र तुलसीचरणजीले वृन्दावन प्रतीक गैँडाकोटमा र रूपशरण देवाचार्यले महाराज चासमा रहेर जनै झैँ उहाँले सबै ठाउँमा घुम्नुभयो र अहिले देवघाटमा बनाउनु भएको छ। त्यसले गर्दाखेरिमा भगवत शरण देवाचार्य महाराजको चाहिँ उहाँ नामलाई उहाँहरूले पुरा सार्थक पार्नुभएको छ। त्यसैले अहिले आएर यो गैँडाकोट वृन्दावन प्रतीकमा जुन भगवत शरणजीका सुयोग्य उत्तराधिकारी तुलसीचरणजीका सुयोग्य पुत्र श्री कृष्णचरणज्यू, जो मेरा भालिन दाइ पनि हुनुहुन्छ, उहाँ यस आश्रमको उत्तराधिकारी हुनुभएको छ। उहाँको कार्यकाल बिल्कुल एकदम सफल रहोस् र उहाँ र हामी सहकार्य गरेर सँगैसँगै एक आपसमा यो मन्दिर र निम्बार्क वैष्णव परिषदलाई एकाकार बनाउन सफल हौँ भन्ने विशेष कामना गर्दै उहाँको कार्यकालको सफलताको कामना गर्दै र भोलि हुने गइरहेको राधा सर्वेश्वर भजनाश्रमको वार्षिक उत्सवमा सबैलाई उपस्थित हुनको लागि निमन्त्रणा दिँदै म बिदा हुन्छु। जय श्री।
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। उत्तराधिकारी घोषणा समारोहका विशिष्ट अतिथि एवं समुपस्थित विद्वान मण्डली, सन्त समाज तथा विविध स्थानबाट पाल्नुभएका मठाधीश महानुभावहरू, आमाहरू, दिदीबहिनीहरू र सबै मान्य पूज्य महानुभावहरू, आज हामीलाई ठुलो प्रसन्नताको अनुभव भइरहेको छ कि यहाँ श्री कृष्णशरण शास्त्रीज्यू हाम्रो यस मन्दिर, यस मठका भावी मठाधीश उत्तराधिकारीको रूपमा, भावी मठाधीशको रूपमा अभिषिक्त हुनुभएको छ। हजुर सौम्य सुशील मूर्ति हुनुहुन्छ। हजुरको र मेरो धेरै समयसम्म राम्रा राम्रा एक आत्मीयता सौहार्दमय कुराकानीहरू हुने गर्दछन्। आफू हजुरको सबै स्वभावसँग परिचित छु। सुयोग्य पिताका सुयोग्य पुत्र। अब एकछिन हेरौँ हजुरका पिताको शक्ति, चमत्कार, तपस्या, प्रभाव। वृन्दावनदेखि लिएर मोरङ जिल्लामा विशेष रूपले उहाँ आफ्नो प्रचार क्षेत्र बनाउनु भयो। मोरङ विराटनगरलाई उहाँले द्वितीय वृन्दावन बनाइदिनु भयो। अहिले विराटनगरमा जाँदाखेरि विराटनगर दोस्रो वृन्दावन भनेर भनिन्छ। वास्तवमा भन्ने हो भने यो सम्पूर्ण श्रेय गोलोकधामवासी श्री पुरुषोत्तम शरण महाराजजीलाई माथि नै जान्छ। र यस्तै प्रकारले हजुरका विद्वान अनुज श्रद्धेय श्री हरिशरण देवाचार्य महाराज, हजुर विद्वानको क्षेत्रमा हेर्ने हो भने हजुर दिग्गज हुनुहुन्छ। वक्ताको रूपमा हेर्ने हजुर बागीश नै हुनुहुन्छ, हजुर निष्ठावान हुनुहुन्छ र आफ्नो आफ्नो भावमा अचल हिमालय जस्तै हजुर हुनुहुन्छ। त यस्ताको जो हो वंशजको रूपमा हजुर आउनुभएको छ कृष्ण शरणजी महाराज। हजुरको कार्यकालमा वैष्णव वैष्णवमा एकता, आत्मीयता, सौहार्द दिनानुदिन सुदृढ भएर जानेछ। वैष्णव धर्मको आराष्ट्र तपाईँले हो हिमालय हजुरले प्रचार गर्नुहुनेछ र वैष्णवको समुत्थान, समुन्नति र यस धर्म, यो धर्म भनेको के हो, वैष्णव हुनुपर्ने आवश्यकता के छ, यी सबै कुरामाथि हजुरले जो हो गम्भीर चिन्तन गर्नुहुनेछ। मलाई विश्वास छ हजुरको जो हो व्यक्तित्व, हजुरको सबै कुराको प्रकाश सबै कुरामाथि मैले जो हो देखिराखेको छु। हजुरले यो काम अवश्य पनि सफल पार्न सक्नुहुनेछ। हजुरहरूलाई सबै विद्वानहरू, सबै भक्त वैष्णव भागवत महानुभावहरूको शुभ आशीर्वाद प्राप्त हुनेछ। जीवनकालमा हजुरले यस धर्मलाई, सनातन धर्म, वैष्णव धर्म, अहिंसा धर्मलाई तपाईँले उत्तरोत्तर समुत्थानमा प्राप्त गराउनु हुनेछ। हामी सबैले एकीभूय यो हामी कामना गरेका छौँ र सबै वैष्णव भागवतको तर्फबाट पनि हजुरलाई धेरै धेरै मुरी मुरी शुभ आशीर्वाद प्राप्त हुनेछ।
कमला कामुकः पुमान् अभङ्गुर विभूतिर्नस्तरङ्गयतु मङ्गलम्। यस महनीय उत्तराधिकारी घोषणा समारोहमा समुपस्थित हुनुभएका विभिन्न पीठबाट यस कार्यक्रमको सफलताका लागि सवारी हुनुभएका पीठाधिपति महाराजजीहरू, स्वामीजीहरूमा र अन्यान्य यस कार्यक्रमको गौरवलाई बढाउनका निमित्त उपस्थित हुनुभएका आचार्य स्वामीजीहरूमा का चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै यस सारा सभाको गौरवलाई आफ्नो आफ्नो दक्षता अनुकूल एउटा गौरवान्वित गराउनका निमित्त समुपस्थित गरेका चाहिँ सारा धर्ममयी माता पिताजीहरू, हाम्रा एकजना वैष्णव सम्प्रदायमा आचार्य हुनुहुन्थ्यो यामुनाचार्य स्वामीजी। उहाँले भगवानको स्तुति गर्दा गर्दै बीचमा भन्नुहुन्छ, मह्यम नमोस्तु कवये निरपत्रपाय। म एउटा निर्लज्ज कविलाई पनि नमस्कार छ भने जस्तो म केही त्यति गौरवलाई, यसको गौरवलाई मैले के बुझ्न सक्छु र? शेषजी जस्ता हजार मुख भएका हजारौँ वर्षसम्म पनि यस्तो गौरवलाई विस्तार गरे पनि अन्तिममा नेति नेति भन्न पर्ने यस्तो गौरव भएको यो महनीय सभाको गौरवलाई मैले के बताउन सक्छु र? मैले एउटा यस्तो स्थानको स्वामीजीहरूले जिम्मा दिनुभएको छ, जो कि यो निम्बार्क दर्शन केन्द्र राधाकृष्ण मन्दिर र श्रीमद् रामानुज वेद विद्याश्रम दुईटै एउटा सहयात्री संस्था हुन्। लगभग त्यस संस्थाका संस्थापक आचार्य हुनुहुन्थ्यो नारायणाचार्य स्वामीजी, जो कि दासका पिता हुनुहुन्छ। उहाँ र तुलसी शरण देवाचार्य स्वामीजी लगभग दिउँसोमा एकै ठाउँमा बसेर चर्चा परिचर्चा गर्नुहुन्थ्यो। उहाँ ठुलो महात्मा हुनुहुन्थ्यो तुलसी शरण देवाचार्य स्वामीजी महाराज। ठुला अनुष्ठानी पनि हुनुहुन्थ्यो। अनुष्ठानी त महात्मा धेरै देखिएको छ र विश्वास पनि थियो, प्रगाढ विश्वास कि भगवानलाई चाह्यो भने मलाई लिन यहीँ आउनुहुन्छ भनेर तपस्या गरेर आज लगभग लगभग यो गैँडाकोट क्षेत्रको अरू अन्य अन्य कुनै मठ मन्दिर भए पनि एउटा उपासना केन्द्रका रूपमा विकसित थिएनन् होला। सर्वप्रथम नै भन्नुपर्छ राधाकृष्ण भगवान स्वयं महाराजजीको तपस्यालाई पल्लवित गराउनका निमित्त वृन्दावनबाट प्रतीकका रूपमा सवारी भइबक्सियो। 40 सालको कुरा छ। 40 सालमै दक्षिण भारतबाट त्रिदण्डी चिन्ह श्रीमन नारायण रामानुज जीयर स्वामीजी सवारी भएर श्रीमद् रामानुज वेद विद्याश्रममा 28 कुण्डको गायत्री महायज्ञ सम्पन्न गराउनु भयो। त्यो समयमा स्वामीजीले पनि आएर मङ्गलाशासन गर्नुहुन्थ्यो र जहाँ हामी उहाँ स्वामीजी कहाँ भेट्न जाँदा पनि पहिले सोद्धा यहाँ महाराजजीलाई सोध्नुहुन्छ हुन्थ्यो उहाँले, महाराजजी कैसे हैं भनेर। त्यस्ता सिद्ध पुरुषको पनि मङ्गलाशासनबाट सुरुवात भएको यो संस्था हो। त्यसो हुनाले यसमा त कुनै हामी जस्तो यो निरपद्रव केही लाज नमानिकन सम्बोधन गरेकाले सम्बोधन गरेर बढ्ने त होइन। भगवानको नित्य कैङ्कर्य र भगवानले मोक्ष जसलाई दिनुहुन्छ त भन्दा वेदान्तमा भनेको छ यमैव एष वृणुते तेन लभ्य। भगवानको कृपा जसमा हुन्छ उसले नै मोक्ष पाउँछ। त्यस्तै भगवानको कृपा र पूर्ववर्ती आचार्य स्वामीजीको कृपा, वर्तमान आचार्य श्री हरिशरण स्वामीजीको तपस्या रूपी त्रिवेणीलाई आज हाम्रो कृष्ण दाजुले प्राप्त गर्नुभएको छ। र साथै साथ म एउटा भन्न चाहन्छु, हुन त हजुरहरूले भन्नुहोला के भने होला यसले भनेर, आज हामीहरूले सबैले माला लगाउन पाएका छौँ। गौरवको कुरा कुनै पनि समयमा ठाउँमा गएर माला लगाउन पायौँ भने भित्रबाट एक थोक मक्ख परिन्छ, तर त्यो मक्ख परेको होइन। यो राधाकृष्ण मन्दिरको र कृष्ण दाजुको भगवानको कैङ्कर्यमा हामीले यो नाप दिएको, आफ्नो कला मिलाएको, हजुरले कैङ्कर्य गर्नुहोस्, हजुरले सेवा गर्नुहोस्, हजुरले विकास गर्नुहोस्, हामीले हजुरसँग कला मिलाएका छौँ भन्न खोजेको हो। त्यो कुरालाई कहिले पनि नबिर्सेर गऱ्यौँ भने उहाँले अगाडि जस्तै महाराजजीले विकास गर्नुभएको छ। हरिशरण स्वामीजी, म त निरन्तर अन्त नगए पनि स्वामीजी कहाँ आउँछु र कहिले पनि उहाँले नकारात्मक भावना अहिलेसम्म दिनुभएको छैन, एकदम तयार हुनुहुन्छ। त्यो भावनालाई उहाँले पनि गर्नुहुनेछ, सुयोग्य पात्र हुनुहुन्छ। अब मैले अरू के भनौँ। जय श्रीमन्नारायण।
कृष्णाभ्याम श्री गुरु चरणकमलेभ्यो नमः। परम आदरणीय यस उत्तराधिकारी चयन कार्यक्रमका अध्यक्ष महोदयज्यू र मुख्य अतिथि अतिथिज्यूहरू र विभिन्न मठ मन्दिरबाट पाल्नुभएका मठाधीश, पीठाधीश, महन्तज्यूहरू, यस कार्यक्रमलाई सफल पार्नका निमित्तमा पाल्नुहुने भक्तिमती माता बुवाहरू, आज यस आश्रमले सुयोग्य उत्तराधिकारीलाई प्राप्त गरेको छ। हरिगुरुको कृपाले यी भगवानको सेवाको निमित्तमा योग्य उत्तराधिकारी भगवानका कृपाले उहाँ मेरो काका पर्नुहुन्छ गुरुका नाताले। जसरी मेरो बडे महाराजजीले यो आश्रमलाई यतिसम्म गर्नुभयो अनि मेरो गुरु वैष्णव सन्यासको मेरो गुरु हुनुहुन्छ वर्तमान महन्त महाराजजी, उहाँका कार्यकालमा अरू विशेष विस्तृत प्रगति र उन्नति भएको छ। यसमा अब आजका नयाँ उत्तराधिकारी महन्तज्यूले यसलाई उत्तरोत्तर उन्नति र प्रगति गर्दै ल्याएर चारै सम्प्रदायका वैष्णवहरूमा समानता, एकता, कुनै किसिमको पक्षपात भेदभाव नराखिकन हामीले आफ्ना तर्फबाट सबै वैष्णव एकै हुन् भन्ने विचार राखेर जानुपर्छ। र आफ्ना शाखा मन्दिरहरू पनि छन्, तिनलाई कहाँ के भयो, के गर्नुपर्छ, हामीले के गर्न सकिन्छ भनेर त्यता पनि ध्यान दिनुहुनेछ। र भगवान्ले यहाँलाई यो आश्रम सञ्चालन गर्न सद्बुद्धि प्रदान गर्नुहुनेछ र राम्रोसँग यो आश्रम सञ्चालन हुनेछ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। जय श्री राधे।
प्रधानमन्त्री गएर अगाडि बढेर प्रचार प्रसारमा यहाँसम्म ल्याउनु भएर आज उत्तराधिकारी कृष्ण शरण महाराजलाई जो घोषित गरियो उहाँप्रति म लक्ष्मी ब्याङ्केट मन्दिरको समितिको तर्फबाट, मेरो व्यक्तितर्फबाट उहाँको आयु बढेर जानेछ, धर्मको प्रचार हुनेछ। हरिशरण गुरुले जति गर्नु त्यहाँभन्दा डबल प्रचार गरेर लानुहुनेछ भन्ने मैले भगवान्सित प्रार्थना गर्न चाहन्छु। उहाँलाई शुभकामना। र हाम्रो अलिकति धर्ममा हामी सबै अब खिचतानी अलिकति चाहिँ अब यो धर्म ठुलो, यो धर्म सानो, विभिन्न किसिमको कुरा हुन्छ, यो नभइकन आज जसरी यो एकाताको भाव भएर काम भएको छ, यो एकाताको भाव सबै निरन्तर सबैमा रहोस्। र आज हरिशरण कृष्ण शरण महाराजको चाहिँ साथमा हामी छौँ। आज पनि अब रहँदा भोलि पनि उहाँको हामीले पुरा साथ दिनेछौँ। यो पनि मैले भगवान्सित प्रार्थना गर्न चाहन्छु। र हामी एउटै कुरा के जाऊँ भने अहिले विदेशी धर्मले विभिन्न किसिमको पुर्याइएको छ, तर हामीहरू त नि धर्म चाहिँ अब तलानी भइसक्यो भन्ने कुरामा हामी के जाऊँ भने जस्तो महन्तजीका छोराहरू आफै स्वयं सबै पनि अब धर्म थाम्ने भनेको उत्तराधिकार राजाको जेठा छोराले चलाउनु थियो भने अब चाहिँ हाम्रो राजाको जेठा छोराले चलाउनु थियो भने हाम्रो मठ मन्दिरका महन्तजीका जेठा छोराले चलाउनु पर्ने परम्परा हो। त्यसैमा अहिलेसम्म आइराखेको छ। तर भोलिका दिनहरूमा यो घटेर नजा बढेर जाओस्। र हिन्दू धर्म भनेको पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि रहनेछ। कुनै नेताले मेटाएर यो मेटिनेवाला केही छैन। हाम्रो धर्मलाई संस्कारलाई बचाउन हामी एकता ढिक्का, हामीलाई टिका चन्द लगाउन कोही पनि पछि नहटौँ, अगाडि बढेर सङ्घर्षमा जाऊँ। हाम्रो धर्म यथावत रहेर हाम्रो अगाडि बढ्न सक्नेछौँ। भगवान्ले शक्ति दिनुहुनेछ भन्ने सम्पूर्ण गुरुहरूलाई मैले दण्डवत गर्दै उहाँ।
परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री गुरुचरणकमलेभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। परम गुरुभ्यो नमः। परात्पर गुरुभ्यो नमः। परमेष्टि गुरुभ्यो नमः। भक्त भक्ति भगवंत गुरु चतुर्नाम बपु एक, इनके पद बंदन किए नासत विघ्न अनेक। परम पूजनीय केलाडी पीठाधीश्वर अध्यक्ष महोदय, प्रमुख अतिथि श्री गुरुजी महाराज, समस्त विद्वज्जन, सन्तजन, उपस्थित भक्तजन, भक्ति स्वरूपा शक्ति स्वरूपा आमा दिदी बहिनी, एउटा हाम्रो उताको भनाइ छ कि भूखे भजन नहोई गोपाला, ये ल्यो अपनी कण्ठी माला। समयले अब पुरा गरिसक्यो। त्यसो हुँदाखेरि अब साँच्चै भन्ने हो भने हाम्रो अहिले बारम्बार उच्चारण भइरहेछ तुलसी वाटिका, तुलसी वाटिका, त्यसले हजुरहरूलाई अवगत भयो होला। त्यो पनि यही संस्था जुन महाराजजीको आज नाम हामी उच्चारण गर्दैछौँ, उहाँ महाराजजीको आज स्मृति महोत्सव पनि हो। त्यही स्मृति महोत्सवमा नै खपेर यो कार्यक्रम आत्मा वै जायते पुत्र त हो।
उहाँलाई आज यो उत्तराधिकारी हुन त यो उहाँको अधिकार धेरै पहिले महाराजजीको जो विचार थियो वृन्दावनबाट अब रिटायर भएर आइसकेपछि र यता पुरा नेपालको भ्रमण गर्ने, कीर्तन भजन के के अरू अरू कार्यक्रम थियो, तर उहाँले सोच्नुभयो अहिले अलि योग्यता अलिक कम छ, अलि सिक्नलाई अलि मौका दिनुभएको थियो। अहिले पुनः उहाँलाई अब जिम्मा लगाएको। अनि यो केवल भौतिक संरचना त हुन्छ नि अचेलभरि के छ र, तर आध्यात्मिक संरचना हुनु जरुरी छ। किनभने जसरी महाराजजीले अहिलेसम्म यसलाई अगाडि बढाउनु भएको छ, जो सद्विचार सद्भावना भएर अनि सदाचारका साथमा एक भाव, अब श्रीराम जयराम जय जयराम पनि बोलेका छौँ हामीहरू, अरू महाराजजीहरू नारायण नाम पनि लिइरहेका छौँ, राधे कृष्ण पनि, त हामीहरूले त्यसरी एउटा एक भाव भएर अगाडि बढ्नुपर्ने छ। अब यहाँ धेरै समय नभएको हुनाले हामी सबै भक्तजनहरूलाई दुईपल्ट धेरै हामीहरू मात्रै यहाँ बोलिरहेछौँ, हजुरहरूलाई बोल्ने मौका दिनु पर्यो। ल राधे कृष्ण राधे कृष्ण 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 राधे कृष्ण राधे कृष्ण राधे श्याम राधे श्याम। श्री राधा सर्वेश्वर भगवान की। हजुरहरूसँग निवेदन छ, कलिकालमा अप्ठ्यारो लाग्ला, समय छैन। आधार सुमिरी सुमिरी नर उतरै पारा, भगवानको नाम लिँदा अन्तःकरण शुद्धि हुन्छ। एउटा साधारण एउटा परम पूजनीय अखण्डानन्दजी महाराज हुनुहुन्थ्यो, उहाँका शिष्य शङ्करानन्दजी सरस्वती, उहाँसँग हामीले वेदान्त पढ्दाखेरि ऋषिकेशमा त उहाँले पढ्नुभएको 8 दर्जासम्म पढ्नुभएको थिएन, तर वेदान्तको पुरा व्याख्या पढाउनुहुन्थ्यो। चाहे श्री भाष्यको वर्णन गर्नु परोस् उहाँले चतुसूत्रीको, चाहे अन्य सब समस्त पढाउनुहुन्थ्यो उहाँले। कारण के थियो भने उहाँले भन्नुभयो, म 24 घन्टामा 18 घन्टा नाम जप गर्थेँ, राम नामको जप गरेर 24 घन्टामा 18 घन्टा। त्यसले मेरो अन्तभित्रबाट सबै खुल्यो। जसरी भगवान्ले ध्रुवजीको गालामा यसो शङ्ख राख्दाखेरि समस्त ज्ञान निक्लेर आयो, उहाँलाई उदय भयो, त्यस्तै नै उहाँले योन्त प्रविश्य भनेर उच्चारण गर्नुभयो, स्तुति गर्नुभयो। त्यस्तै नै भगवान्को नाम जप्दाखेरि समस्त विकारहरू समाप्त हुन्छन्। त्यसो हुँदा हामीले यो ध्यान दिने कि भगवान्को नाम पनि हामीहरूले लिनुपर्छ, आपसमा प्रेम भाव राख्नुपर्छ। स्वामी रामसुखदासजी महाराजलाई सोधेको, महाराज आप इतने ऊंचे स्थिति में कैसे पहुंच गए भन्दा उहाँले एउटा उत्तर दिनुभएको थियो, सन्तों का सङ्गत मिला। यसैले यस्ता विद्वान सन्तहरूको सङ्गत मिलोस् र यस स्थानको यो मात्रै स्थान होइन, महाराजजीको कृपाले नै तुलसी वाटिका आज अलिकति जे भए पनि वृद्धि भएको हो। त्यहाँ विद्यार्थीहरू गएर पढ्ने, उहाँबाट आएर यहाँ नेपालमा पनि यत्रतत्र फैलिएको पूर्व पश्चिमसम्म आएर यसो कहीँ अध्यापन कहीँ कुछ केही गरिरहनु भएको छ उहाँले, कथा वार्ताहरू राम्रो आचार विचारयुक्त भएर। त्यसो हुँदा महाराजजीको यहाँ हाम्रा अहिले वर्तमान महाराजजी हुन्छ, उहाँको नै कृपा। उहाँ त्यस्तो स्थिति थिएन, महाराजजीले यहाँबाट पुष्पाजीलाई पठाउनु भयो, ल पुष्पा उहाँ पनि विकास हुनुपर्छ। अनि चित्रदासी मातालाई पठाउनु, अरू अरू भक्तहरूलाई हाम्रा माधव कोइरालाजी, गणेश काफ्लेजी जस्ता यस्ता यस्ता प्रबुद्ध जो महापुरुषहरू जानुभयो, गएपछि त्यो आश्रमको वृद्धि भएको हो हर तरहले। त्यसो भए यो स्थान पनि त्यो हाम्रो केलादी सबै अरू अरू उहाँले भन्नुभएको मुकुन्दजीले त्यो सबै एकै हो। त्यसो हुँदाखेरि हामीहरूले अरू पनि कुनैलाई पनि अलग अलग नसम्झने। हामीहरू त महाराजजीले भन्नुभयो हिन्दू राष्ट्र, हामीहरू हिन्दू भएपछि सबै एकै हो, विरोधाभास नगरेर आनन्दपूर्वक जीवनयापन गर्ने।
महाराजलाई पाएको थिएँ र उहाँको स्नेह, उहाँको जुन कृपाबाट मैले त्यहाँ एउटा ढुक्क भएर अध्ययन गर्न पाएको थिएँ। उहाँका सुपुत्र कृष्ण शरण लम्साल उपाध्याय शास्त्रीजी, उहाँलाई आज यो उत्तराधिकारीको रूपमा पूज्य महाराजजी विद्वद्वर नेपालको मात्र होइन हिन्दुस्तानका विद्वानहरूले पनि अत्यन्त सम्मान गरिएका विद्वान हरिशरण उपाध्यायज्यू जो यहाँको स्थान प्रमुख हुनुहुन्छ, उहाँको विवेकले, उहाँको आशीर्वादले उहाँले आज यो स्थान प्रमुखको उत्तराधिकारी पाउनुभएकोमा म गदगद भएको छु। म असाध्यै उहाँलाई कस्तो भने म वृन्दावनमा बस्दा म पनि सानै थिएँ, उहाँ बच्चा हुनुहुन्थ्यो र मैले चाहिँ नि उहाँको चाहना म 15 कुटी चढाउने भन्छन् नि, म 15 कुटी चढाएर उहाँलाई मन्दिरमा यताउति
घुमाउँथेँ, त्यो म अहिले सम्झिरहेको छु। यसै गरी एकजना अर्का मेरै जस्तो नाम भएका यहाँ मुकुन्द शरण सिगदेलजी पनि हुनुहुन्छ। उहाँ पनि बच्चामा मैले काखा लिएको, कन्दरकुटी चढाएको मान्छे यहाँ हुनुहुन्छ। यी दुईटा मान्छे मलाई लाग्छ यी दुईटै उत्तराधिकारी हुनका लागि हुन् भन्ने जस्तो मलाई लागेको छ। र त्यसो भएको हुँदा कृष्ण शरण उपाध्यायजीलाई आज धेरै धेरै शुभकामना, आशीर्वाद र आजको दिनमा हाम्रा स्वर्गीय महाराजजीहरू पूज्य बडा महाराजजी भगवत शरण देवाचार्यजी महाराज अनि उहाँका चाहिँ वरद शिष्यहरू हरिदासजी महाराज र तुलसी शरण महाराज, अनि त्यसपछि उहाँ हुनुहुन्छ। र हामीहरू जस जसले उहाँहरूको दर्शन पायौँ, उहाँको शिक्षा पायौँ, हामीले उपदेश सुन्न पायौँ, सबैले सधैँ सम्झन पर्ने उहाँहरू नै हो। र आज पनि मैले तुलसी शरण महाराजजीको त्यो स्वरूप यहाँ वृन्दावनमा छँदाको र यहाँ छँदाको, यहाँ स्थापना गर्दाको, यो जग्गामा मन्दिर बनाउने प्रसङ्गमा हामी घुमेका थियौँ। आज माधव कोइरालाजी यहाँ हुनुहुन्छ, उहाँको बुवा कुलप्रसाद कोइराला, उहाँ म महाराजजी भएर हामीले यो जमिन घुमेका थियौँ, कसरी कहाँ के गर्ने होला भन्ने ती दिन पनि मैले अहिले सम्झिरहेको छु। र आज साह्रै मेरो हृदय गदगद भएको छ। कृष्ण शरणजीमा एउटा के छ भनेदेखि उहाँ उत्तराधिकारी हुने धेरै गुणले परिपूर्ण हुनुहुन्छ। उहाँमा शालीनता छ र सबैप्रति सद्भाव गर्ने स्वभाव छ, सहनशील हुनुहुन्छ। यी गुण भनेको अद्भुत गुण हो। र वास्तवमा हामी जति सनातन धर्मावलम्बीहरू छौँ, हामी सबैले धर्मको शिक्षा पाएको भनेको मूल पहिले पुरानो स्मृति मनुस्मृति हो। मनुस्मृतिले पनि हामीलाई के भन्छ भनेदेखि हामी धैर्यशाली हुनुपर्छ, उहाँमा धैर्य छ, क्षमाशील हुनुपर्छ, क्षमा छ। ती गुणहरूको अझ प्रभुको कृपाले, गुरुजनको आशीर्वादले, यहाँ उपस्थित सन्त महात्माहरूको आशीर्वादले र यहाँ उपस्थित सम्पूर्ण भक्तिमती माताजीहरू, भक्तजनहरू सबैको कृपाले उहाँलाई यो शक्ति अरू प्राप्त हुनेछ भन्ने चाहना गर्दै यो कार्यक्रममा म उहाँको उत्तरोत्तर सफलता र स्वास्थ्यमा र जीवनका अन्य कार्यहरूमा उहाँलाई सफलता थपिँदै जाउन्।
यहाँ उपस्थित हुनुभएका सबै हाम्रा संस्कृत विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालयबाट कोइरालाजी उपकुलपति आइबक्सिनु भएको छ। आदि आदि सन्त महात्मा विद्वान धेरै क्षेत्रबाट आउनुभएको छ। योग्य भक्त सज्जनहरू यस मन्दिरप्रति विशेष रुचि राख्ने र यहाँका विशेष गरेर भगवत भक्तहरू, आसपासका गुरु आचार्यहरू पनि सबै उपस्थित हुनुभएको छ। यथासम्भव सबैलाई नमन गर्दै कृष्णेति मङ्गलं नाम यस्य वाचि प्रवर्तते, गरुड पुराणमा पनि यसको सङ्ग्रह छ, अन्य पुराणहरूमा पनि छ। कृष्णेति मङ्गलं नाम यस्य वाचि प्रवर्तते तस्य भस्मी भवन्त्यासु महापातक कोटय या राशय, दुईटै पाठ छन् जे होस्। र यो कृष्ण नामले इङ्गित गर्छ। त्यस्तै जुन उत्तराधिकारी बन्नुभएको छ, पूर्वाधिकारी महाराजलाई पनि हरि नाम पनि बडा, भगवानका धेरै नाम छन्, विष्णु नारायण कृष्ण मुख्य नाम भइगए, तर हरि नामको पनि अति धेरै महत्त्व छ। रामानुज सम्प्रदायबाट हरिअष्टक भन्ने स्तोत्र ग्रन्थमा छापिन्छ, त्यहाँ हरिहरति पापानी आदि छन् नाम, कहाँको हो मलाई थाहा छैन। हरिअष्टक एउटा छापिन्छ, पौराणिक नै होला। हरिनामको बहुत अर्थ छ। नारायण कीर्तन गरे पनि राधा कृष्ण गरे पनि भन्ने बेला हामीले हरि कीर्तन नै भन्छौँ त्यसलाई। कृष्ण कीर्तन, नारायण कीर्तन, विष्णु कीर्तन पनि भन्दैनौँ, शिव कीर्तन पनि भन्दैनौँ। शिव भगवानको या देवी गणेश गौरी कसैको कीर्तन गरे पनि त्यो हरि कीर्तनै हुन्छ हाम्रो संस्कृतिमा। हरि नामको त्यति ठुलो विशिष्ट महत्त्व छ। हरि हरति पापानी दुष्टचित्तैरपि स्मृतः भनेर महत्त्व पनि बताएको छ। यस्ता वास्तवमा हरि र कृष्ण एउटै तत्त्व हो। अवतारकै रूपमा हेर्दा पनि हरि शब्दको प्रयोग विशेष गरेर भगवान कृष्ण रूपका लागि नै हुन्छ। र स्वयं कुशिक नन्दन भने चाहिँ दाता पनि कृष्णै हो र हरि ग्रहिता पनि कृष्णै हो। यसरी यहाँ केही खासै अन्तर छैन। मैले जाने अनुसार गुरुजीलाई जो आडमा हुनुहुन्छ श्री हरिशरणजी महाराजलाई को हो त उत्तराधिकारी भनेर कहिले मैले बिचमा एक दुई पटक प्रश्न गरेको थिएँ। हाम्रा त विवादै छैन। महाराज श्री उहाँलाई जान्नुभयो न, मेरो दाजुलाई दाजु नै भन्नुहुन्थ्यो, दाजु भनेरै गौरव अहिले पनि गर्नुहुन्छ। साधु भएन भनेर दाजु होइनन्, गुरु मात्रै भन्नु भएन। भन्नुहुन्थ्यो हाम्रा त निर्विवाद छ। यो पनि बहुत ठुलो सौभाग्य कुरा हो। तयार छन्, उनीहरूले गर्नु पर्थ्यो। मलाई कसै कसरी म आइहालेँ, भगवत कृपा थियो, उनी छँदैछन्। अब यो घोषणा गर्नु मात्रै बाँकी छ भन्ने आज्ञा भएको थियो। अब भनेर कृष्ण शरणजी पहिलेबाट तयारै हुनुहुन्थ्यो, मानसिक ढङ्गले पनि सबै जनताहरूले पनि पत्याउनु भएकै थियो। एउटा रामायणको कथा राजा दशरथलाई ले सोध्नु भएछ, म बुढो भइसकेँ, मेरा छोरा पनि हुर्किसकेका छन्, अब के गरौँ भनेर सोद्धाखेरि रामको प्रश्न गर्नुभएछ। राम अब जेठा पनि हुन्, योग्य पनि छन् जस्तो मलाई लाग्छ, यसले गर्लान् जस्तो त मलाई लाग्छ, तपाईँहरू के भन्नुहुन्छ भनेर सोद्धाखेरि ठुलो तुमुलो ध्वनि भने सबैले जय जयकारको ठुलो आवाज, त्यहाँको वर्णन अनुसार 10-5 मिनटसम्म जय होस् जय होस् जय होस् राजा महाराजको जय होस् भनेर दशरथको जयकार गरेछन्। अर्थात् यो कुरो हिजो अस्ति नै ल्याउनु पर्थ्यो, यति बुढो तपाईँ किन हुनुभएको, आज उहिले ल्याउनु पर्थ्यो भन्ने जस्तो स्वर बुझिन्थ्यो, बोलेका छैनन्। पछि राजा दशरथले आफै प्रश्न गर्नुभएको थियो त्यो वाल्मीकि रामायणमा, ए मैले त व्यङ्ग्यको रूपमा या हाँसोका रामलाई त उहाँले खोज्नु भएकै थियो। कसैले प्रेम पापम आशंकते भनेको छ, अति राममा प्रेम भएको हुनाले कसैले केही पो गरिदिने हुन् कि भयो पनि त, पछि भयो पनि त्यो शङ्का मनमा थियो र प्रश्न गर्नुभएको थियो। खुसी हुँदा त उहाँ पनि खुसी हुनुभएको थियो, तर सबै खुसी रहेछन्। मैले जुन आशा कि कतै कतै त विरोध पनि निस्कन्छ कि मैले पो छोरो भनेर राम्रो देखाएको छु, उही गुणीलाई दुर्गुणी पनि त अर्काले देख्छ नि भन्ने प्रश्नको जवाब थियो। तर त्यसमा खुसी हुँदाखेरि भन्नुभयो, मैले बहुत प्रयास गरेर प्रजाहरूको सबैको राम्रो होस् भनेर वर्णाश्रम सबै व्यवस्था ब्राह्मण क्षेत्रीय वैश्य शूद्र या अरू सबैलाई मैले हितै गरेको थिएँ। यति तपाईँहरू आत्तिनु भएको रहेछ, मेरो राज्य त्यागलाई यस्तो त मैले सोचेको थिएन भन्ने तरहबाट उहाँले प्रश्न गर्नुभएको छ। त्यसपछि एउटा श्लोक छ, कसैले भनिदिन सके राम्रै हो। रामायण पढ्ने श्लोकको तात्पर्य के छ भने उहाँले भनेको होइन, यो हजुरको दुर्गुण होइन, राममा त्यस्ता गुण छन्, हजुरका छोरामा त्यस्ता गुण छन्, तिनै गुणले विवश भएर हजुरको विवशतालाई हामीले बिर्सेर आज जयकार गरेका हौँ, हजुर गडबड भएर चाहिँ होइन। यस्तो एउटा श्लोक छ, मैले अहिले उठेन रामायणमा। हजुरको त्यति गुण छन् हजुरका छोरामा, त्यस कारणले हजुर गुणी हुँदा हुँदै पनि हजुरको प्रस्तावलाई हामीले तत्काल समर्थन गरेका हौँ भने जस्तो उहाँ पहिल्यैबाट सुस्थापित हुनुहुन्थ्यो कृष्ण शरणजी। र यही अनुसार उहाँले किन तुलसी शरणजी महाराजको सुने अनुसार देखे पनि अनुसार यस व्यक्तिले पनि उहाँलाई अनुभव गरे। पछि अलिकति अस्वस्थ हुनुभयो अन्तिम बेलामा, तर त्यतिखेर पनि उहाँको दीप्ति तेज अनितर साधारण थियो अन्तिम बेलामा पनि। र तुलसी शरणजी महाराजजीको तपस्या र हरिशरणजी महाराजजीको तपस्या साधुता सहितको परिपूर्ण विद्वत्ता, सर्वाङ्गीण विद्वत्ता, यी दुईटैको प्रभाव र आशीर्वाद हजुरलाई रहनेछ। हामी व्यास बोधायन आदि पूर्वाचार्यहरूका परम्पराका हुन्, ती व्यास बोधायन त आज रहन्नन्, उनैको प्रतिनिधिको रूपमा हामी छौँ र यो प्रातिनिध्य हजुरले अवश्य पनि कृष्ण शरणजीले राम्रोसँग वहन गर्न हुन सक्छ। र हामी सबैलाई अब यहाँ हाम्रो कुरा के छ भने सबै सम्प्रदाय मिल्ने, सबै धारा मिल्ने, सबै मिलेर बस्ने त्यो त जरुरी हो, तर आफ्ना आफ्ना सम्प्रदायका खास विशेषता हुन्छ, जातिहरूमा पनि विशेषता हुन्छन्। जाति सबै एकजना भएर त्यो गुण रहन्न, सम्प्रदाय सबै एकै धारामा जस्ताको तस्तै भएर त्यो गुण रहन्न। यो कुरालाई नै बुझेर आफ्ना आचार्यहरू जुन विशेषताको आधार, सनातन एउटै भए पनि, मूल एउटै भए पनि प्रत्येक धारामा गएका, प्रत्येक दिशामा गएका हाँगाहरूमा आफ्ना आफ्ना विशेषता हुन्छन्, ती विशेषतालाई पनि राख्छ। सम्प्रदायको यही अर्थ हो। असम्प्रदाय तत्कर्म कार्य हानिस्तु जायते। देवी भागवतमा सम्प्रदाय कुनै गुरु परम्पराको आधारमा कर्म भएन भने त्यो ठिक काम हुन सक्दैन। त्यसकारणले धेरै गुरु परम्परा हाम्रा वैदिक परम्परामा छन्। त्यसैमध्ये श्री निम्बार्क भगवानको, निम्बार्काचार्य गुरुदेवको एउटा ठुलो व्यवस्थित अति प्राचीन वैदिक वर्णाश्रम धर्मको अत्यन्त अनुकूल परम्परा छ। यो व्यवस्थित रूपले जसरी चलेको थियो आफ्नो मूल रूपमा, केही देशकाल परिस्थितिको परिवर्तन त स्वतः भएका छन्। कति नै सनातनता भने पनि जस्ताको तस्तै कसरी हुन सकेको छ र काल परिवर्तनले परिवर्तन त ल्याउँछ नै, तैपनि मूल रूपलाई यथावत राख्न हरेक क्षेत्रले कोसिस गरोस् र त्यही गरेर गर्दा नै हामी सनातन धर्मको रक्षा हुन सक्छ। सनातन धर्म एउटा ठुलो रूप हो, त्यसका विभिन्न हाँगाहरू छन्, सबै हाँगाको विकास नै सनातन मूल धर्मको विकास हो र यो अवश्य हुनेछ। र हामीलाई नठोसी अगुल्टो कहाँ अग्नि बल्थ्यो जस्तो, अगुल्टो फोस्री जस्तो काम आएको छ, हामी अवश्य जाग्नेछौँ। भगवान कृष्णको, भगवान हरिको कृपा रहनेछ। जय श्रीमन्नारायण, जय श्री राधे।
प्रमुख अतिथि प्राध्यापक डाक्टर श्री कुलप्रसाद कोइरालाज्यू, उपकुलपति नेपाल संस्कृत विश्वविद्यालय र छोटो
बाट निदर्शित भएर यहाँ पाल्नुभएका धेरै अब उमेर अनुसार यथोचित नाताका आमा दिदीबहिनीहरू, दाजुभाइहरू, म बडा अप्ठ्यारोमा परेको छु। यस किसिमका सम्प्रदायहरूमा नबसेको, आफ्नै किसिमले खरी घोटेर कोदालो खनेर पेट पालेर आएको, तर पौरस्त्य दर्शन भाषा साहित्य पढेको कारणले यी कुराहरू केही छन् हामीसँग भन्ने चाहिँ अलिअलि जानकारी भएको। म त एक प्रकारले भन्ने हो भने हाँसका बथानमा बकुल्लो परेँ। पढ्दा पढाउँदा यहाँ अहिले उभिएका दुईजना यहाँ थिए, उद्धव र माधव। यी दुईटा मेरा वैचारिक भाइहरू। कुनै दिन म एउटा क्याम्पसमा क्याम्पस चिफ थिएँ, माधव मलाई जागिर दिनुहुन्छ भन्दै पुग्नुभयो, मैले जागिर दिएँ, थाहै हुनुभयो, अहिले काठमाडौँतिर सर्नुभयो। उद्धव निकै दिनदेखि र एक प्रकारले भन्ने हो भने विश्वविद्यालयका प्राध्यापकहरूका बिचमा जुन वैचारिक समूहको मैले नेतृत्व गर्थेँ, त्यो वैचारिक समूहको मेरो उत्तराधिकारी नै हो उद्धव। आज जसरी पूज्य गुरु हरिशरण उपाध्यायले अब उद्धवलाई भाइ भनेपछि मेरो मामा उहाँ, अब मामालाई उत्तराधिकारी यस मठको बनाउनु भयो, ठिक त्यसै गरी म उद्धवलाई मैले नेतृत्व गरेको वैचारिक समूहको आफ्नो उत्तराधिकारी सुम्पिएर म दाङतिर गएको थिएँ 4 वर्ष अगाडि। अहिले मेरो नेता ऊ, अब उसको आदेशमा मैले हिँड्नुपर्छ। र त्यसकारणले यो परम्परा हेर्नुहोस्, हाम्रा समाजमा अनेक प्रकारका पिताका अनुशासनमा पुत्र हिँड्छ, अग्रजका अनुशासनमा अनुज हिँड्छ, गुरुका अनुशासनमा शिष्य हिँड्छ। यो अनुशासनको एउटा राम्रो परम्परा हो। अनुशासन बिना ज्ञान प्राप्त गरेर ज्ञानी बन्न पनि सकिँदैन। अनुशासन भनेको विश्वासको नाउँ, आत्मविश्वासको नाउँ। तपाईहरूले लाउनु भएको तिलक र बाँध्नु भएको कण्ठीका प्रति यदि विश्वास रहेन भने तपाईहरू पाखण्डी, ढोंगी, दुराचारी बन्न सक्नुहुन्छ। तपाईहरूलाई आचरणवान, संस्कारवान, पवित्र र पूजनीय बनाउने केले हो त भन्दा तपाईले गलामा धारण गरेको कण्ठीका प्रतिको विश्वास, तपाईले ललाटमा चिन्हित गरेको तिलकका प्रतिको विश्वास र तपाईले गुरुमुखबाट प्राप्त गर्नुभएको ज्ञान र दर्शन प्रतिको आत्मविश्वास, यही कुराले तपाईलाई पूज्य, प्रणम्य र चाहिँ के भनेर भन्दाखेरि नमन योग्य बनाउँछ। यदि यसप्रति अलिकति पनि विचलन छ भनेर भनेदेखि तपाई पूज्य होइन, प्रणम्य होइन, तपाई त्याज्य, गरिह, निन्द्य बन्न सक्नुहुन्छ। त्यसकारणले थान भ्रष्टा न शोभन्ते दन्ता केशा नखा नरा। एउटा रुख हामीले हेऱ्यौँ भनेर भनेदेखि त्यसमा जति धेरै हाँगा बिँगा पातहरू भए त्यति त्यो रुख शोभनीय हुन्छ। सुलुत्त परेर बाँस जस्तो भएर गयो र हाँगा बिँगा पलाइदिएन भने त्यो रुख शोभनीय हुँदैन। वनको बिचमा एउटा सिक्रो वृक्ष करुरको बलविद्या गुमाएको भारतै तुल्य देखियो, कवि शिरोमणि लेखनाथले भनेका थिए। त्यसकारणले बल र विद्या मानव समुदायका हाँगा बिँगाहरू हुन्। यो प्राप्त गर्नका लागि सबभन्दा पहिलो चिज नै हो आत्मविश्वास। म वैष्णव होइन भन्दैमा मैले वैष्णव धर्म ठिक होइन भन्न पनि मिल्दैन। यत्रो लामो परम्परा, अहिले म यसो हेर्छु पाश्चात्यहरू मुस्किलले ईसापूर्व 500-600 700 सम्म गयो भने बाफ्रे बाफ्रे बाफ तर्सिन्छ। तर हामी ईसापूर्व 15,000 देखि 25,000 बिचको सामग्री खोज्छौँ। त्यसकारणले पौरस्त्य संस्कार र संस्कृति यति धनी छ, यति गम्भीर छ, तर दुर्भाग्य के छ भन्दाखेरि हामीसँग त्यो गाम्भीर्यलाई, त्यो विशालतालाई, त्यो उदार, अत्यन्त उदार संस्कार र संस्कृतिलाई हामी आफ्नै लिडे बुद्धिले भेटे झैँ थोरै परिधिभित्र मात्रै सीमित गर्न खोज्छौँ। यो नगरौँ। मेरा वन्द्य वैष्णवहरूसँग मेरो विनम्र प्रार्थना, नहि ज्ञानेन सदृशम पवित्र मिह विद्यते। यस दुनियाँमा ज्ञानभन्दा पवित्र चिज केही पनि छैन। त्यसकारणले आफ्नो क्षमताले, समयले, फुर्सदले, साधनाले भ्याएसम्म ज्ञान प्राप्त गर्ने दिशातिर लागौँ। गुरु परम्परा एउटा महत्त्वपूर्ण कुरा हो, तर गुरु गुरु हुनु पर्यो। गुरु दुईवटा शब्दले जे कुरालाई देखाउँछ, हेर्नुहोस्, अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। त्यो किसिमको गुरुमा पनि शक्ति हुनु पर्यो। सर्टिफिकेट होल्डर जागिरे गुरुहरूका पछाडि लागेर कहाँ पुगिन्छ मलाई थाहा छैन। त्यसकारणले वैष्णव भइन्छ, कण्ठी बाँधिन्छ, तिलक लाइन्छ, स्नान ध्यान गरिन्छ, यसो मठ मन्दिरमा गएर पूजा पनि गरिन्छ, तर त्यसको तात्विक ज्ञान भएको गुरु छैन भने त्यस्ता गुरुको पछाड पछारेर केही पाइएला जस्तो मलाई लाग्दैन है। त्यसकारणले म कहिलेकाहीँ बडो अप्ठ्यारो छु। म पढेँ संस्कृत, पढाउन गएँ आधुनिक ज्ञानका कुराहरूले सज्जित विश्वविद्यालयमा। अहिले फेरि बुढेसकालमा हाकिम हुन पुगे कहाँ भन्दा त्यही पौरस्त्य भाषा वाङ्मयको संसारमा। तर मलाई के लाग्यो भने म विश्वविद्यालयमा पढाउन्जेली म भन्थेँ, के जानेछौ तिमीहरूले, कति कुरा छन् यहाँ ल भनेर म प्राध्यापकहरूलाई ललकार्थेँ। तर जब म नेपाल संस्कृत विश्वविद्यालयबाट पुराण पढिसक्दाखेरि मलाई एक प्रकारको के भयो भन्दाखेरि हामी कहाँ इतिहास पनि पत्र पत्र परेर बसेको रहेछ। अभ्रकलाई यसरी कोट्यायो भने पत्र पत्र निस्किन्छ नि, हो हाम्रो इतिहास त पत्र पत्र बनेर खाँदिएर रहेको रहेछ, कल्प कल्प खापिएको रहेछ। त्यस कारणले अहिलेको इतिहास पढे झैँ सरसर्ती एकहोरो पढेर हाम्रो पौरस्त्य इतिहासको पत्तो फाँट लाग्न सक्दैन। त्यस कारणले त्यतातिर चाहिँ अब समय पनि एकदम कम छ, हाम्रो आयु पनि कम छ हैन। अनि त्यस कारणले गर्दाखेरि उही हंसरी यथा क्षीरम इवाम्बु मध्यको अवस्थामा जानु परेको छ। पल्लवग्राही पाण्डित्यमा विश्वास गरेर पेट पाल्नु परेको छ। यी सब कुराहरू छन्। त्यस कारणले मलाई के लाग्दछ भने अब उहाँ जस्तो सुयोग्य पिताको सुयोग्य पुत्र यस दर्शन केन्द्रको चाहिँ के भन्दाखेरि मुख्य उत्तराधिकारी भएर आउनु भएको छ। यहाँ दुई किसिमका मान्छेहरू आउँछन्। जस्तो गुरु हुनुहुन्थ्यो, कहिलेकाहीँ केही शङ्का भयो भने सोध्न, बुझ्न, जान्न हामी आउँथ्यौँ। अब उहाँ आउनुभयो, हामी दुई किसिमले आउन सक्छौँ, मावला आउन सक्छौँ, अनि यहाँ केन्द्रमा आएर अलिकति चिन्तन मनन गर्न आउन सक्छौँ, होइन? अब त्यसै गरी चाहिँ के छ भनेर भन्दाखेरि उहाँसँग पनि त्यो पौरस्त्य दर्शनका जुन गम्भीर कुराहरू छन् ती कुराहरू सिक्न हामी सबै यहाँ आउन सक्छौँ। अघि एक दुईजना साथीहरूले साह्रै राम्रो कुरा गर्नुभयो, त्यो के भन्दा एक्लो व्यक्तिले केही गर्न सक्दैन, सबैको सहयोग भयो भनेदेखि गर्न सक्छ। उहाँमा योग्यता छ, शील छ, धैर्य छ, ज्ञान छ, सब कुरा छ। तर पनि के छ भन्दाखेरि साधन जुटाइदिने त हाम्रो पनि धर्म हो नि।
गरेर मलाई धेरै ठुलो भार थपिदिइबक्सेको कुरा मैले महसुस गरेको छु। मैले यहाँ धेरै कुरा सुने, मलाई धेरै नै बढाइ चढाइ जस्तो मलाई लाग्यो। म कतै ढल्ली त होइन यो बढाइ चढाइमा जस्तो मलाई आफूलाई लाग्यो। किनभने म उहाँहरूको अगाडि उहाँहरू जुन बाटोमा हिँडिबसेको छ त्यसको चाहिँ पछ्याउने चाहिँ नि कोसिस चाहिँ गर्न सक्छु। मैले उहाँसित तुलना गरौँला भनेर मैले सम्झनु पनि सायद नहुने कुरा होला। र मैले के देखेको छु भने आज यो समारोहमा मलाई कार्य समितिका तर्फबाट अध्यक्षका नाताले पनि यहाँहरू आइदिनु भएकोमा आभार व्यक्त गर्दछु। र अर्को कुरो के हो भने म यहाँसित एउटा विनम्र अनुरोध के गर्दछु भने म जन्मिँदाखेरिमा 12 वर्षको आयु लिएर आएको मार्कण्डेय हुँ। मलाई चाहिँ नि यहाँहरूले चाहिँ नि अष्टचिरञ्जीवी बनाउने यहाँकै हातमा छ, यहाँकै आशीर्वादबाट म अष्टचिरञ्जीवी हुने हो, मेरो केही पनि छैन। म एउटा मात्रै यहाँसित यो कामना गर्दै यहाँको सदिच्छालाई सकेसम्म मेरो बल र बुताले भ्याएसम्म यो सम्प्रदायका लागि के गर्न सक्छु, मैले के गर्दाखेरि म आफ्नो समर्पक छु, त्यसबाट म अगाडि लग्ने छु भन्दै आफ्नो वचन प्रतिबद्धता व्यक्त गर्दै म सबैमा नमन गर्दै म आफ्नो विराम यहीँ दिँदैछु। धन्यवाद।
दिनका लागि र आफ्ना भनाइहरू राख्न म आचार्य श्री हरिशरण देवजी महाराजलाई अनुरोध।
विद्वान महात्माहरू, भक्तहरू, मलाई धेरै भन्ने कुरा केही पनि छैन। म बहुत गदगद भएको छु। वृन्दावनदेखि सूचनाले आउनुभयो, हाम्रा स्थानीय महन्तहरू र तिथिका भरमा आउनुभयो र हाम्रो कुलपतिजी सङ्केत मात्रले चाहिँ यहाँ आइपुग्नुभयो। भारतमा चाहिँ के छ भनेदेखि भने कुलपति भन्ने चलन छ, उपकुलपति भन्दैन। और राज्यपाललाई कुलाधिपति भन्छन्, और चाहिँ उसलाई के भन्छन्, त्यो उपकुलपति भन्न मलाई आउँदै आउँदैन। र कुलपति नै हो त्यहाँ बसेको आउँदैन कुलपति, ती माथिका त कुलपति नै होइनन्। त्यसो मैले त्यो आफ्नो पक्षमा पनि र के छ भनेदेखि भने मैले यहाँ पहिले राधाकृष्ण मन्दिर सेवा समिति भनेको मैले नपढ्दासम्म मैले पढिनँ। पढेपछि मैले जाने कि दर्शन नभएको विद्या अधुरो हुन्छ, दर्शन नभएको चाहिँ विद्या अधुरो हुन्छ, दर्शन चाहिन्छ। म एउटा दार्शनिक भएका नाताले मैले यसलाई निम्बार्क दर्शन केन्द्र भनेर मैले यसलाई नाम राखेँ। मैले यहाँ चाहिँ दर्शनको सम्मेलन पनि मैले गरेँ। यहाँलाई थाहा छैन, पहिले चाहिँ धेरै वर्ष भयो मैले पहिले यो मन्दिर नबन्दै चाहिँ मैले द्वैताद्वैत दर्शनको सम्मेलन गर्दा भारतबाट धेरै चाहिँ विद्वानहरू सन्तहरू आउनुभयो र मैले प्रज्ञा प्रतिष्ठानको तत्त्वावधानमा यहाँ दर्शन सम्मेलन गरेँ। तर मेरो चाहिँ के छ भनेदेखि भने मेरो चाहिँ सहयोगी नहोला या कोही प्रचारक नहोला के होला, त्यस भएको हुनाले मैले गरेको हो। गिरीश चन्द्र गिरीश के पन्तको तत्त्वावधानमा चाहिँ मैले यहाँ चाहिँ पनि गरेको हो। मैले एउटा दार्शनिक केन्द्रै बनाउँछु भनेर चाहिँ मैले भनेको पनि हो। मैले हाम्रा चाहिँ विद्वानहरूलाई यहाँ नजिकै पनि हुनुहुन्छ, म के जानेको छु, जब म करपात्रीजीका पासमा गएँ, मैले के भने ममा केही पनि छैन। जब मभन्दा विद्वानका पासमा पुग्छु, मलाई मभन्दा केही पनि छैन भन्ने मलाई हुन्छ। त्यस्तै चाहिँ कोही जिज्ञासु छन् कि भनेर मैले चाहिँ यहाँ भन्ने गर्छु। पढेका लेखेका व्यक्तिहरूले केही दिन मसँग आउनुहोस्, केही बुझ्नु। अत्यन्त चाहिँ महत्त्वपूर्ण काम चाहिँ यहाँहरूले दिएको म आभारी छु, म कृतज्ञ छु। धेरै समय म लिन चाहन्न, म अत्यन्त हृदयबाट नै गदगद छु। सामान्य सङ्कल्प गरेको उपरमा यो एउटा यस्ता किसिमको महत्त्वपूर्ण व्यक्तिहरूको यहाँ उपस्थिति हुनु भनेको मेरा लागि अत्यन्त गौरवपूर्ण चाहिँ कुरा हो। मेरा सामनेमा धारक्कड धाकड विद्वानहरू हुनुहुन्छ। पण्डित नारायण सिग्देल, रामचन्द्र उपाध्याय, तुलसीशरण सिग्देल मेरै सामनेमा हुनु भने उहाँको त नेपालको प्रतिभा मैले उहाँलाई केही भन्नु जरुरत छैन, उहाँले त उहाँबाट ढुङ्गेल हुनुहुन्छ होइन। त म यही दार्शनिक रूपमा चाहिँ म यहाँ बसेको हुनाले केही दर्शनको ज्ञान मानिसहरूलाई पनि भइदियोस् भन्ने चाहिँ मलाई चाहिँ इच्छा छ। भागवत लगाउन सकिँदैन बिना दर्शन। कथा भन्ने कुरा त चाहिँ भन्दै जानुहोस् केही गरेर। भागवत भनेको दर्शन हो होइन। त्यो दर्शनलाई चाहिँ नि मैले वेदस्तुतिको एउटै श्लोक हो, को चाहिँ निक्लन सक्दछ। त्यसो भएको हुनाले अब त म आँखाले पनि हेर्न सक्दिनँ, अब लेख्न पनि लेख्न सक्दैन। केही शब्द लेख्दै मलाई यो बिमारी हुन पहिला हुँदासम्म त बडा महत्त्वाकांक्षा थियो, यसो गर्छु उसो गर्छु, अझै डराउनु पनि होइन। धाकड चाहिँ म पनि व्यक्ति हो अहिले त, तर अहिले चाहिँ नि आफूले शरीर क्षीणताले गर्दाखेरि चाहिँ आफूलाई ह्रास भएको चाहिँ अनुभूति पनि छ। र मैले सहयोगी विद्वानहरू पनि पाएको छु। अब भविष्यमा चाहिँ मेरो उत्तराधिकारी जति विश्वासका साथ मैले समर्पण गरेको छु, त्यही अनुरूपले चाहिँ यो संस्था चल्नेछ भन्ने मलाई विश्वास पनि छ। सबैको आशीर्वाद प्राप्त होस् भनेर मैले सबैले चाहिँ आह्वान गरेर बोलाएको हो। यो आशीर्वाद मैले समेत, मेरो उत्तराधिकारी समेत, मेरो यहाँको चाहिँ हाम्रो समितिले समेत यहाँ उपस्थित हुनुहुन्छ, यी सबैको आशीर्वाद पाउनुपर्छ। यिनी शब्दका साथमा चाहिँ मैले आफ्नो वक्तव्यलाई यहीँ
नारायण, थोरै जानकारी म दिन चाहन्छु। आज हाम्रो यहाँ प्रसाद ग्रहण गर्ने कार्यक्रम छ। आजको भोजनको व्यवस्थापन गणेश प्रसाद काफ्ले परिवार विराटनगरबाट भएको समेत म जानकारी गराउन चाहन्छु। र त्यसै गरी हाम्रा नारायणगढ निवासी हाल देवघाटमा बसोबास गर्नुहुन्छ शेषरमण खनाल र उहाँकी धर्मपत्नी मेनका खनालबाट यस दर्शन केन्द्रको अक्षय कोषमा रु 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि करतल तालीद्वारा सम्मान गरिदिन अनुरोध गर्दछु। र
कोषका रूपमा 51,000 दिनुहुने परिवारलाई म यहीँबाट धन्यवाद दिन्छु। नाम नचाहने।
उहाँले हाम्रो यस संस्थालाई अक्षय कोषका लागि यसभन्दा पूर्व 5 लाख रुपियाँ एकमुष्ट प्रदान गर्नुभएको थियो र आज भोजनको व्यवस्था पनि उहाँले गर्नुभएको छ। उहाँका सुपुत्र सोमराज काफ्लेज्यू, उद्धव कोइराला, श्री नेपाल निम्बार्क पीठ श्री राधा दामोदर मन्दिर केलारी घाटका महन्त श्री गोपाल शरणदेव महाराजजीलाई आफ्नो शुभकामना मन्तव्यसहित सभा विसर्जन गरिदिनुका लागि म अनुरोध।
दामोदर भगवान की। श्री हाम्रा पूज्यपाद महाराजज्यू, अरू आउनुभएका सन्त, विद्वान, मनीषी, अरू भक्तिमती आमाहरू सबैलाई जय श्री कृष्णको नमन मैले प्रदान गर्दछु। र हाम्रा मेरा साथी, पहिल्यैका सानैदेखिका साथी हो कृष्ण शरणजी भन्ने, उहाँ आज यस आश्रममा अभिषिक्त हुनुभयो। ठुलो हर्षले म विह्वल भएको छु। अब यहाँ धेरै बोल्न आज्ञा भएको छैन। म अध्यक्ष भएको नाताले यस आजको जो समारोह, उत्तराधिकारी घोषणा समारोहका यो सभा अहिले मैले विसर्जन गर्न चाहन्छु। अब हामीहरू सबै प्रसाद लिएर विचार विमर्श गरौँ भन्दै र अब यहीँ नै मैले सभा विसर्जन गर्छु। जय श्री कृष्ण।
यता भल्ला नगर्ने अब एकछिन।
आज हामी निम्बार्क दर्शन केन्द्रको उत्तराधिकारी घोषणा समारोहमा हामी उपस्थित भएका छौँ र आज भव्य समारोह भयो र यहाँ करिब करिब 25-30 विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, महन्तहरूको उपस्थिति थियो। आजका प्रमुख अतिथि हुनुहुन्थ्यो कुलप्रसाद कोइराला, जुन अहिले वर्तमान संस्कृत महाविद्यालय, संस्कृत विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, पहिलाको महेन्द्र संस्कृत विश्वविद्यालय, अहिले नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति आजका प्रमुख अतिथि हुनुहुन्थ्यो र त्यो कार्यक्रम अत्यन्त भव्यताका साथ सम्पन्न भएको छ। र आज उत्तराधिकारी जुन घोषणा भयो, उत्तराधिकारी हाम्रा यस संस्थाका अध्यक्ष, निम्बार्क दर्शन केन्द्रका अध्यक्ष हुनुहुन्छ, उहाँलाई आचार्य श्री हरिशरण उपाध्यायज्यू यस संस्थाका संरक्षक, उहाँले उत्तराधिकार प्रत्यायोजन गर्नुभएको छ। र उत्तराधिकारीका रूपमा कृष्ण शरण लम्साल उहाँ यस संस्थाका उत्तराधिकारीका रूपमा आज सबै जसो महान विद्वानहरू, सन्त महन्तहरूको उपस्थितिमा र उहाँहरूको आशीर्वादमा उहाँलाई उत्तराधिकारीको घोषणा गरिएको छ। र यो कार्यक्रमलाई जुन तरिकाले यहाँहरूले समेट्नुभयो, यहाँहरूले पत्रकार बन्धुहरूले पनि त्यस।